थाहा छ म को हुँ? भइगयो, मेरो वास्तविकता थाहा नपाएकै राम्रो। ए काकी, ए काकु, तिमीले पनि चिनेका छौ मलाई। अलि समय अघि तिमीले मलाई डोर्याउँथ्यौ, अहिले चाहिँ मैले तिम्रा केटाकेटी डोर्याए जस्तो लाग्छ। साँच्चै भन्नुपर्दा अहिले मेरो जिउडालमा आमूल परिवर्तन आएको छ। पहिले उनी र बोराका जस्ता पहिरन लगाउँदा लाजले कि कुन्नी छड्के पारी बोक्थे अरे। अहिले चाहिँ छाला अनि स्टाइलिस खालका कपडा लगाउन थालेपछि मक्ख पर्दै सिधै हिँड्ने गर्छन्। खै कुन्नी के के हुन्ती, गुडियादेखि लिएर जम्मै कार्टुनका चित्र मेरो छातीमा टाँसेका छन्। हाय, हात लुलो अनि कमजोर हुँदा सबैले खै धेरै दिन बाँच्न गाह्रो पर्ला जस्तो छ भनी सान्त्वना दिन्छन्। हुन पनि हो, दिन प्रतिदिन मेरो शरीर अनायासै गह्रौँ हुँदै गएको छ। मैले साहित्यका रसले भिजेका नेपाली गणनै गर्न नसकिने जस्ता समस्याका भकारी प्रिय गणित, सामाजिक वास्तविकता र सभ्यताको पाठ सिकाउँदै हिँड्ने सामाजिक, आफूलाई सर्वे सर्वा ठान्दै फुर्ती लगाई हिँड्ने विज्ञान र सबैले पुज्ने बिन्दास अङ्ग्रेजी गरी पाँच भाइलाई आश्रय दिँदै आएको थिएँ। उनीहरूका बीच द्वेष मेटाउन इरेजर, माया थप्न सिसा कलम र एक आपसको सम्बन्ध सार्प गर्न सार्पनर बोकी हिँड्थे। विडम्बना, अहिले भने ती पाँच भाइबीच कलह बढाउन कि कुन्नी के के आई मिसिएका छन् रे। कहिलेकाहीँ यिनीहरू अटसमटस गरी ठेल्दा कम्पासले घोच्छ अनि ऐया बाबा भनी घाँटी सुकिन्जेलसम्म चिच्याउन मन लाग्छ। भइगयो, मेरो कुरा छाड, कठै बरा मलाई बोक्छु भन्ने केटाकेटीलाई मैले नै बोकेको के थाहा। पाउ किलोकी सुन्तलीले 10 किलोभन्दा बढीको मेरै वजन सम्हाल्छे। मेरो आकार प्रकार यही किसिमले दिनहुँ बढ्दै जाने हो भने सुन्तलीकी आमाले टिफिन बक्समा परौठासहित भिटामिनका क्याप्सुल पठाए कति राम्रो हुन्थ्यो अघि। बिचरी अस्ति भर्याङमा जुत्ता लगाउन झुक्दा धन्नै नगुल्टिएकी सुन्तली। उसकी साथी बाटुली मैया 15 मिनेटको स्कुलको बाटो 30 मिनेट लगाई हिँड्नुको कारण केवल मेरै वजन हो। त्यो कक्षा 2 मा पढ्ने गह्रौँ झोलावाला खेमराज, त्यो सुकेलाई देख्दा मलाई यमराजको झल्को आउँछ। यस्तै हो भने भारत चलनमा फलामका ढिक्का होइन, स्कुले ब्याग बोक्ने चलन नआउला पनि भन्न सकिँदैन। सुन्नुहोस् है, म भन्छु, ए कान्छा दाई, शरीर बढेछ, चिन्ता नगर्नुहोस्, जिम न सिम, छोराछोरीको झोला लिम र स्कुल दौड्यौँ। होइन हो, म झोला हुँ कि ठेला, जति लोड पनि थुपारेका छन् म माथि। कहिले लाग्छ ती कलिला मुना रूपी बालबालिकाको समाधान होइन, समस्याको कारक बनेको छु। उता युएसए र अस्ट्रेलियामा भएका मेरा कान्छा भाइहरूले केवल हलुका ल्यापटप र केही वैज्ञानिक उपकरण मात्रै बोक्छन् अरे। यता म भने संसारभरि नै छापिएका कुन्नी के के विषयका पुस्तक बोकी सुन्तली र खेमराजलाई भरिया जस्तै बनाएको छु। त्यो बेला सुन्तलीकी आमाले घाँस दाउराका भारी बोक्थिन् अरे, अहिले भने घाँस दाउरा कापी किताबका छाउराले ओगटेका छन्। कसम, वजन त्यही, बस नाम फरक। यो पक्कै हो, म झोलाले पनि मलाई बोक्ने भोला केटाकेटीहरूले गुणस्तरीय शिक्षा हासिल गर्दै अन्तरिक्षसम्मको यात्रा तय गरून् भन्ने कामना गर्छु। यो होइन कि शिक्षाको क्वालिटी बढाउन पुस्तकका क्वान्टिटी बढाऊ। ए शिक्षा सम्बन्धी नीति कानुन बनाउने प्राज्ञिक हो, सक्छौ भने वैज्ञानिक प्रविधि देशमा भित्र्याऊ, तर सक्दैनौ भने भएको गुणस्तरलाई झनै घटाउने दुस्साहस नगर। केवल सिस्टम परिवर्तन भएर मात्र केही हुनेवाला छैन, संस्कारमा परिवर्तन ल्याऊ। ब्याग झोलाको वजन होइन, शिक्षाको गुणस्तर वजनदार होस्। बस मनन गर मेरा यति कुराहरू। हो, म पीडित, श्रापित, थकित गह्रौँ झोला बोल्दैछु।
हवस् त, धन्यवाद।